काम गर्नुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। हेर्दा हेर्दै यहाँ चाहिँ एक्सकाभेटरले खन्ने क्रममा चाहिँ एकजना व्यक्तिलाई चाहिँ माटोले पुरिसकेको छ र उनको उक्त खाल्टोमा माटोले पुरिसकेपछि त्यहाँबाट चाहिँ उद्धार गर्ने काम भइरहेको छ। र धेरै बेर 3 मिनट 15 सेकेन्ड जतिमा मात्र उद्धार भएको छ। सायद 3 मिनटमा के हालत भयो होला, यहाँहरू देख्न सक्नुहुन्छ। उहाँलाई चाहिँ एकदम तीव्र गतिमा चाहिँ निकाल्न खोजिरहेको छ, खोजिराखेको छ। अहिले चाहिँ यहाँ एक्सकाभेटरले नै खनेर निकाल्न कोसिस गरिरहेको छ। र तपाईँहरू पनि यसरी चाहिँ काम गर्ने क्रममा चाहिँ एकदम सुरक्षित रहनुहोला। यहाँ चाहिँ देखा परिसकेको छ। अहिले चाहिँ यसरी उद्धार गर्दाखेरि चाहिँ अब 3 मिनटसम्ममा चाहिँ उहाँ जीवित हुनुभयो भएन भन्ने चाहिँ थाहा भएन। मैले पनि सामाजिक सञ्जालमा भेटेको भिडियो हो। र यसरी चाहिँ उद्धार चाहिँ गर्नुभएको छ उहाँहरूले। र उहाँको चाहिँ अब उहाँ जीवित हुनुहुन्छ हुनुहुन्न भन्ने चाहिँ थाहा भएन। अब यसरी चाहिँ उद्धार गर्नुहुन्छ र कुनै पनि स्काफोल्डिङहरू कन्स्ट्रक्सनको लाइनहरूमा काम गर्दाखेरि चाहिँ तपाईँहरू पनि सचेत रहनुहोला र आफ्नो सुरक्षा आफैले गर्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू पनि सचेत रहनुहोला। विशेष गरेर बिल्डिङमा काम गर्नुहुन्छ, कन्स्ट्रक्सन लाइनमा काम गर्नुहुन्छ, बाटो बनाउने काम गर्नुहुन्छ भने यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ।